हुरी बाबा हुरी बाबा हुरी बाबा हुरी बाबा हुरी बाबा र घोडा चढ्दा सन्चै जस घोडा गएछ हुरी बाबा हुरी बाबा हुरी बाबा। पाकिन्छ रमाउने अनि बजार गएर जत्रो भेडाको साउ आप आप भनेर चकाप दिन्छ। I love you tasty पऱ्यो भन्छ। त्यही भएर अब कसो 600-700 भेडा छ त। अनि मैले अर्को धुरी नै हान्ने भनेको, तर मेन पार्ट भएन क्या भन।
अनि हो, नत्र
अब त्यो त्यही भएर मैले जान्छ ऊ भेडाको साउ दुइटा छोरा युकेलाहरू साउ ऊ आयो भन्छ।
आयो।
मैले त्यो बुढहरू यस्तो दिन्छु कि लाएर ऊ आयो भन्छ कि मलाई पहिले ऊ भेडाको साउ आयो, लाउरेको बा आयो भन्छ कि मैसले साउ आयो साउ आयो भन्छ कि त्यो पनि गौरव आफूले गरेर पायो सम्म नाम त्यो त्यो तर छँदैछ नि हिँडेछ।
नाम त्यो हो, धन भनिहाल्नु भयो। दुःख त भारी बोकेछ, हिँडेछ, चाकबाट पसिना चुहाएर
अनि एक डेढ वर्ष नुहाउनु पनि पाउँदैन अनि भनेपछि सिद्धो नि।
हो त।
1-1.5 महिनासम्म ननुहाउने, 2 महिनासम्म ननुहाउने भने चाहिँ ननुहाउने जुगाउ जुब्रो परेछ र मरेछ। त्यही भएर
न परिवार,
अब न संसार न संसार संसारै छैन अहिले।
न बुढी,
संसार गोजीमा पनि बत्ती छैन।
अनि न घर, न छानो, न किचन, न बेडरुम,
अनि छ छाना बेडरुम हिँडेछ हिँडेछ भेडा पछि रमाछ कहिले त आहा एक्लै डाँडामाथि ढुङ्गा बस्छ च्वाङै होइन वा
निलो आकाश, सेतो हिमाल।
होइन। अनि हरियाली फुलहरू फुलेको त्यहाँ चाहिँ पहिला त चाहिँ जडीबुटी थियो, अब फुलहरू थियो, अहिले त सिद्धो। संरक्षण भनेर ए क्या छ केही छैन। बरु हाम्रो बाबुबाजेको पालोमा थियो डाँफे कुल्ली कुल्ली भेडा यसरी गरेर डाँडामा भेडा आज भएर जसरी त्यो आउँथ्यो।
डाँफेहरू।
उता आज त ऊ त्यहाँ आएछ भन्छ झाराहरू आज त कसै छैन। त्यो सब खाएको कसले? राजनीतिले।
यो बुढ्यौली लागेको उमेरमा अब कसैसँग आश गर्नु पर्दैन, बरु कसैलाई चाहिएको छ भने भनाइ भन्नलाई सूर्य गुरुङ दाईलाई कुनै पनि समस्या छैन।
100-150वटा जान्छ, कहिले अब 20-30 हजार 30-40 हजार मर्छ। र मैले केही अब के भने 20-25 लाखको चाहिँ कारबार हुन्छ, मतलब 10-15 अब चाहिँ न मेरो धेरै खर्च हुन्छ क्या। अझ जस मैले चाहिँ मेरोमा सेभ गर्ने नगर्ने आफ्नो ठाउँमा छ, 8-10 लाख चाहिँ हुन्छ क्या वर्षमा।
वर्षमा
8-10 लाख 5-6 लाखदेखि मलाई वर्षमा हुन्छ, त्यति पुग्यो।
हो नि। अब
यिनीहरूलाई सबै खर्च कटाएर मेरो खर्च कटाएर पुग्छ। र त्यो के छ भने
त्यति भएपछि त कसैको आश गर्नै परेन, छोरासँग पनि माग्नु परेन, बरु चाहियो भने भनाइ भन्नु पायो नि, होइन?
परेन परेन परेन। अनि
त्यहीमाथि अब अहिले त अर्ग्यानिक जुस पनि कम भयो क्या, खर्च पनि हुँदैन।
अर्को जस्तो चाहिँ अब पहिला ठाडो हान्दा अनि ठाडो चका यसरी दिदी।
700वटा भेडा पालेर आफ्नो सम्पूर्ण खर्च कटाएर 10 लाख जति उहाँले आफूले चप्प बचाउनु पनि भएको छ।
हामी प्राकृतिकसँग रमायो भने म 2-4 पैसा कोहीसँग माग्नु, म छोराहरूसँग माग्नु पर्दैन होइन। म यही भेडाले दिएको छ।
हो नि।
भेडासँग के छ भने दुईवटा कुरो छ, तिनवटा कुरा छ भेडासँग, तिनवटा कुरा छ।
के के छ दाइ भेडासँग?
दाम पनि छ, नाम पनि छ, तर कुकुरले नपनि दुःख पर्छ कि।
दाम कसरी छ?
दाम भेडा भएपछि दुनियाँ संसारको पैसा मेरै खुट्टामा आउँछ त। अनि दसैँमा लौ
अनि सूर्य दाइ एउटा
एउटा अमेरिकामा छ छोरा, म छोराले भेडा अहिले त यहाँको चाहिँ माछा पुछेको चाहिँ जडीबुटी खाएको भेडाको मासु खाऊ भने पैसा पठाएछ हुन्छ, घर आउनुहोस् भन्यो। हाम्रो पुर्खौले बाबाले पहिला चाहिँ गाडी नहुँदा सबै आउँथ्यो नि त घरै, तर आँगनमा चट्ट राख्यो, आउने पाहुनालाई अर्ग्यानिक जुस के खान्छ खाऊ, चिसो होइन खाऊ बस, चट्ट भेडा आँगनभरि गरेर लो तपाईँको यो है यति मूल्यको, तपाईँको यो रङ लगायो, डोरी लगायो है, ल पैसा गर्नु च्याप्प दै मेरो घरै आउँछ त।
हो नि भेडा ल 10
अनि म खाडीमा गएर 50 डिग्रीमा न भाषा बुझ्छ होइन, के बुझ्छ, जाऊ कतै भाषा बुझ्छ के कहाँ आफ्नो मान्छे बर्बाद छैन। म आफ्नो ठाउँमा जन्मभूमिमा रमाजु
जान्यो भने सक्यो भने पैसा घरै आउँछ।
घर मेरै घरै आउँछ त।
यो गोठ चाहिँ अहिले कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 टुसे गाउँभन्दा माथिको यो जङ्गलमा आइपुगेको छ। सूर्य गुरुङ दाईको घर चाहिँ माछापुच्छ्रे गाउँपालिकाकै वडा नम्बर 1 मिर्सामा पर्छ।
रोमाञ्च गर्दै प्राकृतिकसँग रमाउँदै रोमाञ्च गर्दै हिँड्दैछु म भेडाको सँगसँगै,
हो, तपाईँलाई चाहिँ अब यो सुख भोग यताउता केही छैन, जस्ट भेडा।
जस प्राकृतिकसँग रमाउने।
भेडा चराउने, भेडा पाल्ने। कति सय भेडा पुग्यो अहिले?
अब सानो ठुलो गरेर 700 750 जति छ होला, 700 भन्दा माथि छ।
उहाँको भेडा हिमालको जरासम्मै पुग्छन्, जङ्गलहरू डुल्छन्, बारीका पाटाहरूसम्मै आइपुग्छन्। उहाँका अहिले निकै रहर लाग्दा 700वटा भेडा छन्।
अहिले के भन्छ चाहिँ पक्का चाहिँ हाम्रो जिजु बाजेको पुर्खा तिमीले धानेछौ पैसा।
पेसा
मसँग मकैको सुली छ नि त, घरमा मकैको सुली नै हालेको छ। ल गाउँ गुरुङ गाउँमा गएर हेर ल मकैको सुली कोसँग छ?
त्यही त, भेडा छोडे छैन, यो
भेडा छोडेको छैन, धुने भैँसी छोडेको छैन,
गाउँ छोडे छैन।
गाउँ छोडेको छैन। भनेदेखि मेरो इच्छा के हो भन्दाखेरि अब म योभन्दा अगाडि भने मेरो बाजेले जुन माछापुच्छ्रे बेस्कीमा धुरी गाडेर भेडा पाल्ने धुप हाल्थ्यो। अब 5000 जतिमा भेडा चल्छ हाइटमा बाजेले, ऊ बाजेदेखिको भेडा हो कि।
बाजेले।
म प्राउड गर्छु मैले भेडा पालेसम्म यो हिरोहरूलाई त्यहाँ गएर धुरी गाडेर त्यहाँको सिमे भूमे भूतलाई धुप्थ्यो। बरु कति मान्छे लाग्छ म नि हिँडेँ, म 2 महिना म एक्लै बसेँ त। अनि त्यो मेकामा छ रुमै चेन्ज गरेर आयो, अर्को नि भएर आयो।
सूर्य के अरे हाम्रो सूर्य दाईलाई भेडा पालेर पैसा कमाउँला, बिहान बेलुकाको छाक टारौँला, बुढी पालौँला, छोरालाई छोरीलाई पढाउँला भन्ने होइन। भेडा पालेर त्यो भूमेमा बाउ बाजेले पुजेको ठाउँमा पुज्न पाइयोस्, एउटा यो संस्कार हो तपाईँहरूको, यो संस्कार धानियोस् भन्ने हो र प्रकृतिसँग चकाप हानियोस्। दर्शकवृन्द, आज हामी एकजना किसान भेडा गोठालो सूर्य गुरुङलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
अहिले ठुल्ठुलो नेता र त्यहाँ चाहिँ प्रमुख अतिथि बनाएर बखु ओढाउनु पर्छ भनेर उल्टो माग्छ। त्यो भेडाको भेडालाई पाल्नेहरूलाई आनन्द दिन्न, सहयोग गर्दैन।
बखु चाहिँ चाहियो,
अनि त्यहाँबाट भेडाको मासु ले भन्छ, तिनीहरूले पालेको र कति सजिलोसँग माग्छ कि
एउटा भेडा पठाउनु पर्यो भन्छ।
भन्छ, कति सजिलो। ल ल भेडाको सुकुटी छैन भन्छ, कार्यालयतिर त मन्त्रालयतिर गएर। अनि अनुदान दियो भनेदेखि पैसा छैन भन्छ, उनीहरूलाई खानै पुगेको छैन। अनि किन मुलीलाई भन्छ ब्याङ्कमा विदेशको ब्याङ्कमा राख्नु होइन। त्यही भएर म एउटा
अनुदानको फाइल अगाडि बढाउँदाखेरि चासो केही पनि छैन, भेडाको सुकुटी चाहियो।
पैसा छैन त कुन पार्टीको हो, त कुन पार्टीको हो, त्यो पार्टी भन्छ कुन पदमा छ त्यो कुरा गर्ने,
को निकट हो?
कुन पार्टीको कुन त्यो गुणको हो भन्ने। ओ यस्ता चाहिँ राउटे यो चाहिँ खोरापाती यो त यो राक्षसहरूले यो देश चाहिँ चुम्लुङ्गै खायो।
यिनीहरूबाट पार लाग्दैन। 1.5-2 करोडको भेडा अहिले खुल्ला आकाशमुनि घना जङ्गलको बिचमा छन्।
मेरो भनाइ के हो भन्दाखेरि मलाई सबैले विदेश विदेश भन्छ, तर विदेशसँग भन्दा पनि आफ्नो जन्मभूमि नेपालमा केही गरेर खाउँ र हाम्रो युवालाई यसमा त्यो वातावरण सिर्जना गर्ने चाहिँ राज्यको एउटा पोलिसी चाहिने हो। गर्नुपर्ने कुरा केही नगर्ने, रसदीर्घ बनाउने, कप्लाका खाने। मैले भने नि पहिला भने तपाईँलाई राज्यमा दुईवटा चाहिँ जन्तु छ क्या,
को को?
राजनीतिक नेताको रणनीति कूटनीति, ब्युरोक्रेसीको रसो दीर्घलाई चुप्लक्कै खायो नि, बुझ्नुभयो?
त्यही भएर यो देशमा
उहाँहरूलाई चाहिँ राज्यले किन केही नगरेको होला, के गर्नु पर्थ्यो होला भन्ने बारेमा पनि दाइसँग गफगाफ गर्छौँ।
तपाईँले देख्नुभयो होला, तपाईँ त नेपाल अझै पनि घुम्ने, तपाईँले पिच गर्दाखेरि नेपाली छ, सबैको इन्डिया छ।
छैन,
खोइ त यो के दक्ष खोइ निकालेको सरकारले?
यहाँ त कपाल काट्ने मान्छे नेपाली छैन, मोटरसाइकल बनाउने मान्छे नेपाली छैन,
छैन। अब भनेदेखि यो हामी देशबाट उनीहरूले त कात्रो माथि बोकेर हिँड्ने, लाज मान्नु पर्दैन, बुझ्नुभयो? लाज मान्नु पर्दैन।
हाम्रो युवाहरू सबै बाहिर गयो।
अघि नै भने नि मुलीले अब भोट दियो यो गर्छु भनेर देख्नै दिँदैन।
दर्शकवृन्द धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार दाइ, नमस्कार।
नमस्ते। ल
सूर्य दाइ, के छ हालखबर?
म रोमाञ्च गर्दै प्राकृतिकसँग रमाउँदै रोमाञ्च गर्दै हिँड्दैछु म भेडाको सँगसँगै,
हो, तपाईँलाई चाहिँ अब यो सुख भोग यताउता केही छैन, जस्ट भेडा
जस प्राकृतिकसँग रमाउने।
भेडा चराउने, भेडा पाल्ने। कति सय भेडा पुग्यो अहिले?
अब सानो ठुलो गरेर 700 750 जति छ होला, 700 भन्दा माथि छ।
अझै कति वर्ष राख्ने यो भेडीगोठ?
मेरो इच्छा भनेको यो राज्यको उसमा यो भूगोलले गर्दा माछापुच्छ्रे गाउँपालिकाको यो वडा नम्बर 1 भूगोलले एकदमै साथ दिएको छ।
हजुर, भेडा पाल्नलाई
किनभने 3 स्टेप छ क्या यहाँ भूगोल, भूगिन, जङ्गल अनि खेत बारी। एकदम भेडा पाले सुटेबल, एकदम बेस्ट, खान पानी घाँस बस्तीहरू एकदम मिलेको छ। तर मेरो भनाइ के हो भन्दाखेरि मलाई सबैले विदेश विदेश भन्छ, तर विदेशसँग भन्दा पनि आफ्नो जन्मभूमि नेपालमा केही गरेर खाउँ र हाम्रो युवालाई यसमा त्यो वातावरण सिर्जना गर्ने चाहिँ राज्यको एउटा पोलिसी चाहिने हो। तर मैले गर्न खोजेको थियो, तर चाहिँ अहिलेको उसमा गरेको छ। तर राज्यबाट केही अनुदान यिनीहरूलाई चाहिँ बस्ने इच्छा होला, 5-5 लाखको चाहिँ भेडा हालिदिएको भए यिनीहरू चाहिँ विदेश जाने थिएन। अब 5 लाखले त उनीहरू अब 10 वर्षपछि यिनीहरूको त 15-16 लाखको सम्पत्ति हुन्छ, त्यसले ब्याउँछ, बेच्छ, आयोजन गर्छ, सम्पत्ति हुन्छ। अनि त्यहाँबाट त्यो सम्पत्ति उसको बालबच्चालाई, आफ्नो फ्यामिलीलाई, बाआमालाई दिएन भने कमाइ त यहाँ हुन्छ नि। यो नबिग्ने छ, बजार व्यवस्थापन गर्नुपर्ने जरुरी छैन, बिगिहाल्छ।
बिकिहाल्छ,
तर उनीहरूको चाहिँ के भने आर्थिक अवस्था के भने अन्त देशमा चाहिँ महँगीले आकाश छोइसक्यो।
लगानी गर्ने ठाउँ भएन।
लगानी त उनीहरूको अब उनीहरूको लगानी गर्ने उस छैन। उनीहरूको चाहिँ मैले दिएको चिज त अब बालबच्चा पाल्नै ठिक्क हुने भयो होइन, बाबामा पाल्ने। अब त उनीहरू बिहा गरेको छैन, बिहा गरेपछि उनीहरू बालबच्चा ठिक गर्दाखेरि त अब उनीहरू चाहिँ थपिँदै थपिँदै आफ्नै बुढा हुँदै जान्छ। अब कसै अब मानवको जीवन हो, कतिखेर के हुन्छ भन्ने कुरा। अहिले जलवायु परिवर्तन गरेर विभिन्न किसिमको रोग आएको छ।
तपाईँको एकजना भाइ जीवनजी जाने रे विदेश,
जीवन बले पनि गयो, 5 जना थियो नि त।
अनि
भनेको थिएँ राज्यले दिन्छ अनुदान भनेर मैले म माछापुच्छ्रे भेडा फर्म भनेर गाउँपालिका स्थानीय सङ्घमा दर्ता गरेर प्यान लिएको छ, मैले पठाएकै छ। तिनीहरूले गर्दाखेरि यहाँ चाहिँ सबभन्दा ठुलो रोग के हो भने पार्टीका हिसाबमा गएर गर्नुपर्ने कुरा केही नगर्ने, रसदीर्घ बनाउने, कप्लका खाने। मैले भने नि पहिला भने तपाईँलाई राज्यमा दुईवटा चाहिँ जन्तु छ क्या,
को को?
राजनीतिक नेताको रणनीति कूटनीति, ब्युरोक्रेसीको रसो दीर्घलाई चुप्लक्कै खायो नि, बुझ्नुभयो? त्यही भएर यो देशमा हिजोको चाहिँ पुसको 27 गते किन चाहिँ पृथ्वी जयन्ती गरेर बिदा दिनु पर्यो? पृथ्वीनारायण 22 चौसी राज्यलाई चाहिँ एकीकरण नेपाल चिनाउने, विश्वमा चिनाउनेलाई शालिग भत्काएर, मान्छे मारेर, राष्ट्रिय ध्वस्त बनाएर पर्यटन क्षेत्रलाई चाहिँ एकदमै दण्डकालमा यो प्राकृतिक विश्वको आउने पर्यटनलाई लोभ बनाएर राजाको शालिग फालेर त्यसलाई चाहिँ नबनाउने, राष्ट्र नफाल्ने गणतन्त्र ल्याउने भनेर आज हिजोको दिन 27 गते किन पृथ्वी जयन्ती बिदा? उनीहरूलाई बिदा चाहिँदो रहेछ।
हो त।
ठग भनेदेखि यो देशमा राजा हुनेसम्म चाहिँ माया हुन्छ। दुईवटा कुरो, यो देशको माया हुन्छ क्या। यो त कहाँबाट आएको भतुवामा चाहिँ राउटेहरू जस्तो छ, देशै बेचेर खाने, आफ्नो संस्कारै बेचेर खाने भनेदेखि त्यही जस्तो अहिलेको बालबच्चाले हाम्रो चाहिँ दरबार जस्तो ढुङ्गे घरहरू छ, क्रिकेट ग्राउन्ड जस्तो एयरपोर्ट जस्तो जग्गाहरू छ, त्यो घरमा दरबार जस्तो घरमा चाहिँ सिस्नु पलाएको छ, त्यो खेतीयोग्य जमिनमा यस्तो चाहिँ वन पल्टेछ।
खरबारी छ।
त्यो बालबच्चाले के को माया? अहिलेको यो राउटे चाहिँ चोर फडा डाकाहरूलाई देशको के माया? देशै बेचेर खाने, एमसीको टाउको खुराउँछु भन्ने नादा च्याजु गगन थापा के को यसको त? खै एमसी बेच्यो, अब झुने उसको जस्तो ट्रम्पले किडन्याप गरेर ल्याइदिन्छ, त्यहाँको सम्पत्ति एमसिसी पास गरेको छ दिएपछि अब यहाँको राष्ट्रपति भेनेजुएलाको जस्तै यहाँ पनि राष्ट्रपति ट्रम्प बन्न आयो भने यो देश त के विकास होला, यो चोरहरूलाई त थन्काउन सक्ला भन्ने कुरामा अहिले म के भन्न चाहन्छु भन्दाखेरि
त्यही त। अब यो समस्या छ दाइ, है मलाई केही प्रश्न सोध्न मन लाग्छ भन्नुभएको थियो, केही सोध्नु छ?
अनि त्यो के मेरो यो त्यसरी यो माया छैन। यो चाहिँ यो देशको स्थिति भनेको यो कहाँ कहाँबाट आयो, यो राउटियाले खायो, यो देश बनाउँछु भने चाहिँ हाकिमले रोसो दीर्घ र रणेन्द्र कुटनीतिले खायो, सबै विदेशी छन् पलान है। यहाँ चाहिँ योजना पाएर भने मेन पावर छैन, काम गर्ने मान्छे छैन, अनि योजना पाएर के गर्ने? एउटा कुरो यहाँ चाहिँ तपाईँले देख्नुभयो होला, तपाईँ त नेपाल अझै पनि घुम्ने, तपाईँले पिच गर्दाखेरि नेपाली छ, सबैको इन्डिया छ, खोइ त यो के दक्ष खोइ निकालेको सरकारले
छैन। यहाँ त कपाल काट्ने मान्छे नेपाली छैन, मोटरसाइकल बनाउने मान्छे नेपाली छैन,
छैन। अब भनेदेखि यो हामी देश बनाउँ भनेर त कात्रो माथि बोकेर हिँड्ने लाज मान्नु पर्दैन, बुझ्नुभयो? लाज मान्नु पर्दैन।
हाम्रो युवाहरू सबै बाहिर गयो
अघि नै भने नि मुलीले अब भोट दियो यो गर्छु भनेर देख्नै दिँदैन। त्यही भएर म तपाईँलाई के भन्छु भने तपाईँको चाहिँ संस्कार छ नि, तपाईँको संस्कार छै छैन?
छ।
मैले क्वेसन गरेँ, तपाईँको संस्कारमा के के गर्नुपर्छ, राम्रो नराम्रो काम के गर्नुपर्छ? किरिया बस्नु पर्यो होइन, किरिया बस्नु पर्यो, वर्तमान गर्नु पर्यो, हो कि नभन्दा श्राद्ध गर्नु पर्यो।
हो, बार्न पर्यो, मान्न पर्यो।
त्यो एउटा के हो भने शास्त्र हो नि, शास्त्र भनेको एउटा चाहिँ संविधान जस्तो उस हो नि त। भनेदेखि शास्त्र लेख्दा तिनवटा कुरा लेख्नुपर्छ। पहिला के लेख्छ, दोस्रो के लेख्छ, तेस्रो के लेख्छ, ल भन्नुहोस् त। तिनवटा शब्दले शास्त्र बन्छ। त्यो शब्द के के हो, कहाँ कहाँ लेख्ने हो
के के होला दाइ?
थाहा छैन। शास्त्र लेख्दाखेरि पहिलो पानामा के लेख्ने? जन्म, बिचको पानामा कर्म, अन्तिम पानामा मृत्यु। जन्म कर्म मृत्युको चाहिँ सङ्घर्ष, जीवनको यात्रामा मृत्युसम्मको चाहिँ एउटा चाहिँ गाह्रो अप्ठ्यारो भोग्यो त्यो चाहिँ जिन्दगीको पीडा नै त्यो शास्त्र हो।
हाम्रो शास्त्र बिग्रियो त्यसो भए देशको
त्यसको शास्त्र धर्म कर्मै छैन, कर्मै गर्दैन नि, धर्मै छैन नि, धर्म त बेचेर खायो। यो देशमा उद्योग धन्दा भनेको गाउँ गएर टोल टोल र सहर बजारमा पार्टीको कार्यालय, अनि चाहिँ टोल टोल अब चाहिँ बजार बजार सातवटा प्रदेशमा मान्छे युवा बेच्ने चाहिँ मेन पावर, र चाहिँ सातवटा प्रदेशमा टोल टोल बजार र गल्ली गल्लीमा कन्सल्टेन्सी, र गाउँ गाउँका डुलोमा चाहिँ धर्म प्रचार गरेको चाहिँ नाजे धर्म नाले धर्म प्रचारको चाहिँ उद्योग छ, अरू केही पनि छैन। अनि जुन हामीले यो देशको राष्ट्रिय पहिचान हो, हाम्रो पुर्खौली पेसा हो को लागि भेडा चरेर यो भेडाको उनको भ्यालुलेस छ खोइ, त्यही कारण यो भेडाको अमूल्य छ, यसको मलको भ्यालुलेस छ, मासुको इन्ट्रेस्ट छ, मासुमा एकदम अर्ग्यानिक जडीबुटी खाएको भने सबैले गर्छ, तर यसको संरक्षण गर्ने मेन पावर खै त?
धर्म
यो सम्बन्धी ज्ञान सरकारले कहाँ गएर बसेको त? खालि आफ्नो पार्टीको कार्यकर्ता भनेर भन्ने,
अब के गरिदियो भने चाहिँ यसलाई संरक्षण गर्नको लागि मेन पावर हुन्थ्यो होला र यस्ता गोठहरू अझै बढ्थे होलान्। तपाईँहरू पछिको पुस्ताले पनि यो गोठ धानेर बस्थ्यो होला। राज्यले के गरिदिनु पर्ला?
राज्यले के गर्नु पर्यो भनेदेखि यसमा अहिले लगानी गरिदियो भने लगानीको सँगसँगै यिनीहरूलाई दक्ष कसरी बनाउने त यस सम्बन्धी विषयहरू पढाइदिने र महत्त्व।
यसको महत्त्व भनिदिनु।
अनि त्यो ठाउँ ठाउँमा चाहिँ यिनीहरूलाई सेक्टरहरू बनाइदिने, बुझ्नुभयो? अब चाहिँ नेपालमा चाहिँ सेक्टर बनाइदिएपछि बनाइदियो भने त्यहाँ त अब ठ्याक्क चाहिँ रासन र कपडा ओढ्ने ओछ्ने लगाएर राखेर भन्छ हावाहुरीले उडाउँदैन, यो पाल हावाहुरीले उडाउँछ होइन। त्यस्तो किसिमको एउटा सेक्टरहरू बनाइदियो भने उनीहरूले जब राज्यबाट अनुदान, जस्तै मैले अब 5-5 लाख रुपियाँ राज्यले चाहिँ त्यो भेडा हालिदियो भने मैले तलब दिन्छु फेरि होइन, लाख लाख रुपियाँ तलब दियो, खानापिना लायक मेरो हो, औषधि उपचार मेरो हो।
हो नि,
अनि उनीहरूको 500-500को भेडा चाहिँ 20-30 हजार 20-30 हजार एक सालमा चाहिँ 60-70वटा हुन्छ, 2 वर्षमा चाहिँ 100वटा हुन्छ।
हो
त्यसले बेच्दै बेच्दै गरेर उनीहरू पनि साउ हुन्छ नि।
हो,
गोठाले भने मैले उनीहरूलाई पनि साउ, मै जस्तो भेडाको साउ उनीहरू होस् र उसको घरायसी बालबच्चा राम्रो शिक्षा पाओस्, कसैकोसँग कोही साउसँग चाहिँ मिटर ब्याजीमा हात थापेर आफ्नो बालबच्चा पढाउनु नपरोस्, उनीहरूको जिन्दगी उनीहरूको दासी बन्नु नपरोस्, आफ्नो अनर हुन पाओस् भन्ने चाहिँ मेरो लक्ष्य छ।
उनीहरू पनि होस्, सरकारले चाहिँ त्यसमा ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो।
तपाईँहरूले धपाउँदै गर्नु, हामी गफ गर्दै गर्छौँ ल है। अब जस्तो नि तपाईँले भन्नुभयो मासुको त बजारमा बिक्री छ, तर पनि यो मासुको जति मूल्य पाउनु पर्ने हो त्यति मूल्य पाइएको छ त?
हजुर, त्यसो म सन्तुष्ट छु, म सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ? यो मासु भनेको फेरि बजारमा पालिएको भेडा बाख्रा जस्तो मासु होइन, यसले तपाईँको दाना पानी केही पनि खाँदैन, यो चाहिँ प्योर अर्ग्यानिक हो।
होइन, खाँदैन। हरियो पिएर प्राकृतिकसँग रमाएर हिउँको पानी खाने, जडीबुटी खाने, हरियो खाने।
हो
अब बजारबाट ल्याउने भनेको मैले नुन मात्रै हो, नुन यहाँ पाउँदैन,
हो, नुन त यहाँ फल्दैन, नत्र यहीँको खुवाइदिन्थ्यो।
फल्दैन, यहीँको त्यो
यिनीहरूले खाने भनेको के के हो, के के खान्छन् जङ्गलमा?
जङ्गलमा यो घाँस अब चाहिँ त्यो घाँस विभिन्न किसिमको चाहिँ यो माटोबाट उत्पादन भएको चिजहरू सबै प्रायः उनीहरू सबै खान्छन्, प्राकृतिक चिजहरू खान्छन्।
प्राकृतिक चिज नै खान्छन्।
अब जडीबुटी भने अब अहिलेको चाहिँ निर्मासीको अलिकति चाहिँ लेटेस्टमा आएन, जस्तै यार्सा गुम्बा भन्यो नि, त्यो भएन, त्यो त त्यही यो अहिले ऊ बसेर भेडा बसेको खर्कमा बसेर आएको खर्कमै उम्रिन्छ क्या यार्सा गुम्बा, जडमासी, मारामुल, कुर्की खान्छ, पाँचुम्ले खान्छ, हो बेई खान्छ, विभिन्न किसिमको जडीबुटी छ नि।
यार्सा गुम्बा हो। अब सरकारले यस्तो जडीबुटी खाएको भेडा हाम्रो ठाउँमा उत्पादन हुन्छ, यो भेडाको मासु चाहिँ हामी विदेशमा लगेर विदेशी बजारमा पनि बेच्छौँ, राम्रो मूल्य पार्छौँ, त्यो मूल्य राम्रो पारिसकेपछि किसानलाई पनि हुन्छ, राज्यलाई पनि हुन्छ भनेर नीति ल्याउनु पर्ने होला के?
होइन, यो तपाईँले यति ठुलो मेन पावर, यति ठुलो भिजन चाहिँ पनि ल्याउनु पर्दैन क्या। यहीँ खपत गर्नलाई पुगेको छैन क्या, मासु पुगेको छैन।
मासु
मैले सुकुटी मात्रै बनाइदियो भने यसको चाहिँ 500 रुपियाँ प्लेटमा दन्नादन बिक्नेवाला छ। तर त्यो सुकुटी बनाएर बेच्ने मान्छे चाहियो, बनाउने मान्छे चाहियो।
यो भेडाको
अब यो भेडा धपाएर चाहिँ चराउने मान्छे त पाउँदैन, कसले बनाइदिने?
अब सुकुटी कसले बनाइदिने?
द्याट्स
समस्या त्यो हो।
समस्या त्यो।
समस्या भनेको सूर्यदाईको भनाइअनुसार मैले जति बुझेँ नि, समस्या भनेको दक्ष मेन पावर हो, पाखुरो भएको मान्छे हो।
दक्ष मेन पावर सरकारले
अब 70 वर्षको हाम्रो मुलीबाले त अब भारी बोकेर हिँड्न त सक्दैन, अब कम्तीमा 20-21 वर्षको जीवनजी जस्तो ठिट्टो चाहियो, भारी बोकेर हिँडोस् न, 2-3 घन्टा हिँड्न सक्ने मान्छे त चाहियो।
सक्दैन छिटो।
तर ती मान्छे सबै विदेश छ, अर्काको देशको भारी बोकिदिएको छ,
सबै विदेश छन् हो नि त। अनि ऊ चाहिँ विदेश जान्छु भने उसँग ट्रेड के छ त? उसले के सिकेको छ त?
घर बेल्चा चलाउनु पर्छ
बेला उसलाई ट्रेड केही छैन, विदेश धेरै पैसा खोज्छ उसले, उहाँ ज्ञान केही।
भारी नै।
म मेरो दक्ष, मेरो क्षमता, म यो पढेले कम्प्युटर सेल्सम्यान गर्न सक्नु पऱ्यो, यो कार्पेन्टर केही चाहिँ ड्राइभिङ, उसँग के छ त? उसको ट्रेड के छ त? उसको चाहिँ उसँग चाहिँ सिप के छ त?
सरकारले
बिना सिममा विदेश जान्छु, लाख कमाउँछु भन्छ, उहाँ गएर चाहिँ कम्पनी नराम्रो, आफू जान्नु पऱ्यो नि, आफू नै सिक्नु पऱ्यो।
हो नि,
म यो जानेको छ, यो मैले ड्राइभर जानेको, ड्राइभरको चाहिँ भेकेन्सी छैन, त्यो कुन कम्पनीमा जाने हो दिने हो, त्यो पनि आफू पल्ला दक्ष भएपछि आफू आफूसँग एग्रिमेन्ट गर्ने हो नि।
कति तलब दिन्छ? हो, यस्तो भन्छ क्या दाइ, अब जस्तो समाज त्यस्तै नेता, जस्तो नेता त्यस्तै देश। अब नेताकै सिस्टम छैन, जनताको के सिस्टम हुनु?
अब मलाई राजनीति गरेर आइन भोट हाल, उम्मेदवार बन, उम्मेदवार बन भन्छ। अब सभासदको टिकट लायो 50 लाखदेखि 1 करोड रुपियाँ दिनै पर्यो, अनि चुनाव लड्नु पर्यो, 2-3 करोड खर्च गर्नै पर्यो।
कहाँ ल्याएर दिने?
अब सभासद त भ्यालुलेस, अनि मन्त्री हुनलाई पनि त्यो चोर नेताहरूलाई फेरि 2-3 करोड नदिएसम्म मन्त्री दिन्न। अनि मन्त्रीले 6-7 लाख करोड, 6-7 करोड ठिक मेरो घर खेल्दा आम बेचेर आउँदैन भनेपछि म त भ्रष्टाचार चोरै सिक्न जाने त त्यहाँ।
हो ल, तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। उम्मेदवार बन्दै पैसा खुवाउनु पर्यो, चुनाव जित्दै पैसा खुवाउनु पर्यो, सांसद भइसकेपछि मन्त्री हुँदै पैसा खुवाउनु पर्यो।
पैसा खुवाउनु पर्यो, मन्त्री हुनले पर्नु
त्यति गरेर भएको मन्त्रीले भ्रष्टाचार त गर्नै पर्यो, अनि
त्यो त म ऋणमा अर्को चोर सिक्ने हो नि म, बरु म चोर सिक्ने हो, तर म त्योसँग आनन्दमा लिएर म यसलाई रोजगार सँगसँगै हाम्रो पुर्खौली बेर राज्यको यो लोभ हुन लागेको यो पेसालाई यो अर्गानिज यो चाहिँ यो संस्था माछापुच्छ्रे भेडा फर्म खोलेर म एउटा चाहिँ अनर भएर यो संस्थालाई चाहिँ गरौँ भनेर प्राकृतिकसँग रमाउँ।
नत्र त चकाप हुन्छ फेरि। अनि
प्राकृतिकले दिएको चाहिँ योगदान के छ भन्दाखेरि यो भेडा व्यवसाय छ र पर्यटन प्रवर्धनको लागि होटलहरू खोलेर सम्भव छ, आयोजन गर्ने सम्भव छ भन्नको लागि म चोर सिक्न छोडेर वाइल्ड लाइफ जिन्दगी स्वतन्त्र रूपले म प्राकृतिक रूपमा रमाउने यो हाम्रो उहिले दिएको चाहिँ भगवान्हरूले दिएको यहाँको यो बाहिर सिमे मिमे पृथ्वीले आशिक दिएको जुन पेसा यसमा म रमाएको छु, यसमै सन्तुष्ट छु।
हो नि, छ नि, छ। अब नि दाइ, जस्तै मासु त बिकेको छ, पहिला पहिला तपाईँको बुवाले तपाईँहरूले पनि होइन, अहिले त अब अनेक थरीका कपडाहरू आउन थाले। भेडाको उनबाटै राडी बुनिन्थ्यो, पाखी बुनिन्थ्यो, बक्खु बुनिन्थ्यो, त्यसकै जकेट लगाइन्थ्यो, जो चाहिँ लगाएर सुत्दाखेरि पनि हामीलाई सिरक चाहिँदैन थियो, ब्ल्याङ्केट चाहिँदैन थियो, बलियोमा बलियो हुन्थ्यो। आजभोलि त्यो पनि हरायो।
होइन, उहिले भनेको ऊन कि सुन भन्थ्यो, तर मसँग एक ट्रक ऊन छ, तर 3 लाख रुपियाँ खर्च गरेर मैले ऊन काटेको छ। एउटा ऊन काट्ने मान्छेलाई रोजगार दिएको छ र मसँग छ। अब म त्यो उद्योग त्यो लागि मैले मसँग एउटा राडी र एउटा बक्खु थियो, तर म चाहिँ सिन्धी लम्चुको सिन्धीबाट एउटा बक्खु, भुसुङबाट दुईवटा बक्खु ल्याएको छु। तर त्यो मेरो आमाले बुनेको, मेरो श्रीमतीले बुनेको डिट्टो छ एकदम, तर चाहिँ अलिकति त्योमा हुनुपर्ने क्वालिटी अलिकति छैन कि, अलिक माडेको छैन कि जति मात्रै। तर पाएर म अहिले गणेश लामा भने त्यो बुढा नीलकण्ठमा हाम्रो चाहिँ अहिले यहाँ पुवा कति छ नि त्यो गाजो सिस्नुको, त्यसले त्यो उद्योग खुलेको छ।
हो, सिस्नोको
म उसलाई एकदम सोलर गर्न चाहन्छु। राज्यले त्यस्तो व्यक्तिहरूलाई सपोर्ट गर्नु पर्यो।
सपोर्ट गर्नु पर्यो।
त्यहाँ कति मान्छेले मेन पारेर रोजगार पाएको छ, जस्तै मिनबहादुर गुरुङ होइन, जस्तै मैले भनौँ न, मैले कतिलाई रोजगार दिएको छ नि त, कतिलाई मल चाहिँ तरकारी खेती गर्नेहरूलाई मल दिएको छ नि त।
अनि अनि
त्यसो हो, त्यस्ता व्यक्तिहरूलाई म त्यो ठाउँमा गएर तपाईँसँग मेसिन छ, आधुनिक मेसिनहरू छ, अब तपाईँसँग मेन पावर छ, आइडिया पनि छ, मेटल मेरो भयो, मसँग छ, तर चाहिँ त्यसको कुन किसिमको डिजाइन र कुन क्वालिटीको बनाउने भन्ने चाहिँ टेक्नोलोजी तरिका म सिकाउने, मेटेरियल म दिन्छु।
उन तपाईँसँग छ,
तपाईँलाई म पार्टिसिपेट गरेर बक्खु र चाहिँ कम्बल चाहिँ बुनौँ भनेको छ। म समय नभएको कारणले गएको छैन।
त्यो पनि तपाईँको योजनामा छ।
छ, मेरो योजनामा छ। त्यसलाई चाहिँ के भने पहिलेको उहिलेको हाम्रो पुर्खौली पहिचानलाई चाहिँ अब राडी बक्खु अहिले चाहिँ जुन दिन्छ नि, जस्तै मायाको चिनो दिन्छ नि, अब बक्खु ओढाइदिने।
हो नि,
अहिले ठुल्ठुलो नेता र त्यहाँ चाहिँ प्रमुख अतिथि बनाएर बक्खु ओढाउनु पर्छ भनेर उल्टो माग्छ। त्यो भेडाको हो, भेडालाई पाल्नेहरूलाई आनन्द दिन्न, सहयोग गर्दैन।
बक्खु चाहिँ चाहियो।
अनि त्यहाँबाट भेडाको मासु ले भन्छ, तिनीहरूले पालेको र कति सजिलोसँग माग्छ कि
एउटा भेडा पठाउनु पर्यो भन्छ।
भन्छ, कति सजिलो। ल ल भेडाको सुकुटी छैन भन्छ, कार्यालयतिर त मन्त्रालयतिर गएर अनि अनुदान दियो भनेदेखि पैसा छैन भन्छ, उनीहरूलाई खानै पुगेको छैन। अनि किन मुलीलाई भन्छ ब्याङ्कमा विदेशको ब्याङ्कमा राख्नु होइन। त्यो भएर म एउटा
अनुदानको फाइल अगाडि बढाउँदाखेरि चासो केही पनि छैन, भेडाको सुकुटी चाहियो।
पैसा छैन, त कुन पार्टीको हो, त कुन पार्टीको हो, त्यो पार्टी भन्छ कुन पदमा छ त्यो कुरा गर्ने,
को निकट हो,
कुन पार्टीको कुन त्यो गुणको हो भन्ने। ओ यस्ता चाहिँ राउटे यो चाहिँ खोरापाती, यो राक्षसहरूले यो देश चाहिँ चुम्लुङ्गै खायो।
यिनीहरूबाट पार लाग्दैन।
आजै होइन, यो देश खारेनी भएको बेलामा ओ अधिवेशन भएन ठुल्ठुलो पार्टीको, अझै त्यो र म पावरमा जानु र उसलाई मतलब छैन, आफू पावरमा बसेर लुटेर खाने हो।
छैन छैन छैन। जनता कार्यकर्तालाई ल छ, काठमाडौँमा थुपारेछ, मेरो यतिजना छन् भनेछ।
थुपारेको छ यो त्यो काठमाडौँ थुपारेको छ, त्यो टोल टोलमा बत्ती धुप बाल्छ त्यहाँ मन्दिर भएको ठाउँमा मान्छे त्यही मारेकै छ, देश बेचेर खाएको त रसोदुर्गा त्यही कोरेको छ।
अनि अनि
भगवान् बुद्धको चाहिँ स्वयम्भू बौद्ध छ, पशुपतिनाथ छ, केदारेश्वर महादेव भने दुनियाँ ठुल्ठुलो चाहिँ भगवान्हरूको मन्दिरहरू छ, त्यही ठाउँमा मान्छे मारेको छ, त्यही ठाउँमा चाहिँ देश बेच्ने कागज बनाएर लुटेर खाएको छ।
दाइलाई चाहिँ अब यति मजाको मान्छे एकजना गइसक्नुभयो विदेश, अर्को जीवनजी पनि जान लाग्नु भएको छ। मैले आफ्नो व्यक्तिगत तर्फबाट गर्दा गर्दै पनि राज्यको सही नीति र नियम नहुँदाखेरि मेरो मान्छेहरू अब जाने भए भन्ने चिन्ता चाहिँ अति छ। बिदाई गर्दाखेरि राम्रो गर्नुपर्छ, मम्मीलाई बोलाऊ, आमालाई बोलाऊ, बिदाईमा चाहिँ हामी सबै सामेल हुनुपर्छ भनेर अघि कुरा गरिरहेको नि मैले सुनेको थिएँ।
हजुर
तपाईँको मन त खुसी छैन।
होइन, खुसी त कसरी हुन्छ? अब के भने नि यो मङ्गीले बढ्यो नि, तर उनीहरू यहाँ एकदम ठिक थियो, तर यिनीहरूले अर्को कुरा सुन्यो, उहाँ बसेर किन गर्ने कसो गर्ने, उनीहरूले मलाई भन्छ क्या, अनि मैले त्यो कुरामा रिजेक्ट गरिदिएँ। उनीहरूको कुरा सुन्छ भनेदेखि तपाईँहरू मसँग चाहिँ सुइटेबल छैन, तपाईँहरूलाई मन र चित्त नबुझेको के छ भने मैले पुऱ्याएकै छु, मेरो क्षमता अनुसार मेरो यो माल जोगाइदिएको बापत तपाईँलाई चाहिँ सुविधा दिएकै छ। त्यो अर्को भनाइहरू हाई लेभल जान्छ भने उनीहरूको पछि जानुहोस्, यहाँ सडे होइन।
हो नि,
मैले दक्ष भने यिनीहरू चाहिँ भेडा कसरी पाल्ने, कुन सिजनमा कुन ठाउँमा भेडालाई राम्रो हुन्छ त्यो तरिका मैले सिकाउँदै लागेको छु,
हो नि। मैले भने नि अब एउटा गोठ चलाउनको लागि 4 वर्षमा तपाईँले जीवनजीलाई सिकाइदियो, अब ऊ गोठमुली भएर गोठ चलाउन सक्छ, तर गोठ चलाउनको लागि भेडा किन्ने पैसा उसँग छैन।
सिकाइदियो सक्छ। मैले हालिदिएको थियो, आज पनि बस्दैन भन्छ
त्यहाँ त के हो नि त अब।
के भने। अब त्यहाँबाट चाहिँ म थपिदिन्छु, मलाई यो भेडा पालेर म चाहिँ गाडी चढ्नु मलाई छैन, तिमीहरूको पसिना खानु म पोखरामा घर किन्नु छैन, प्राकृतिकसँग रमाउँ। यहीमा अब तपाईँलाई चाहिँ मैले अघि नै भनिहालेँ, म जस्तो मुली तपाईँहरू साउ तपाईँहरू बनाउने मेरो लक्ष्य। जस्तै म जाँदा पीडा छन्, आज जस्तै मैले सकेन यिनीहरू भेडा पाल, यिनीहरूको जस्तो गोठ बनाएर सूर्यको गोठमा बसेको रे, ऊ भेडाकै गोठ भयो, मेरो नाम पाओस् न।
अनि कति राम्रो सुनिन्छ हो नि,
मैले सिकाएपछि अन्तिमसम्म चाहिँ मैले सिकाउनु पाएँ, उनीहरूले साउ बनाउनु सक्यो। बिचमा गएर उनीहरू साउ त बन्दैन नि।
बन्दैन बन्दैन।
जस्तै अहिले शास्त्र लेखा भन्यो, अहिले मैले जन्म कर्म र मृत्यु,
त्यहाँ पनि गएर राज्य नै ठोकिने भयो कि उनीहरूलाई अब यहाँ गरेर हुँदैन, सरकार गतिलो छैन, सरकारले हेर्दिन्न भन्ने नै भयो। त्यही भएर त विदेश जान थाले। लास्टमा गएर ठोकिने भनेको सबैभन्दा ठुलो अभिभावक, अब सानो अभिभावक तपाईँ साउ भयो, तपाईँभन्दा पनि माथिको अभिभावक राष्ट्रिय अभिभावक त फेरि सरकारै भयो, चोर, त्यही अभिभावक चोर भयो।
चोर भयो, राक्षस भयो, अनि आखिरीमा यो चोरहरूले सकिन्न, यिनीहरू त मान्छे नै मार्छ, धर्म कर्म नभएको होइन।
मारे मारे
अघि नै पहिलोको उखानमा के छ भने वर्म गर्ने कर्मसँगै रिजर्भ भनेर उहाँ नि दुःखै पार्ने। त्यहाँ त त्यो के भने पहिला आवासमा रगत बिग्रेकोहरू चाहिँ जाने हो नि त। बाउनु पाउँदा चाहिँ आफन्त भित्र जात झर्छ नि त, घरती हुने, केसी हुने, छेदी हुने, त्यो चाहिँ गिरी हुने पर हो, त्यसको जात झर्थ्यो नि त।
हो नि, क्षेत्रीय हो नि, बदमासी गरेको
तर चाहिँ बर्मा त जानु परेन होइन, बुढो बानी बर्मा नि कर्ममा त्यस्तै रहेछ भने जस्तो हो। त्यस्तो सोच भएको व्यक्तिहरू यहाँ देशमा भएको भने यो देश स्वर्ग। विश्वको वैज्ञानिकहरूले के भन्छ, नेपाल प्राकृतिक स्रोतको धनी एक नम्बरमा भनेपछि यो स्वर्ग होइन, भने यो स्वर्गलाई यो चोर बाहुन काटो खाने बाहुनहरूले यसलाई नर्क बनाएन, काटो खाने के हो र?
स्वर्ग हो बनायो बनायो।
राजाको काटो त काटो नि खायो, राजा नि खायो, देशै खायो। के अरे काटो खाँदा के थियो भने उनीहरूको संस्कारमा चार बाटे मुडेर काटो खानु पाउनु आनो हिँड्नु हुँदैन भने आफूले युज गरेको गद्दी सद्दी हाद्दी सद्दी सबै भाँडाकुँडा एकजोड हुनेर नदी पारी लगाएर एउटा घर बनाएर राखिदिने, त्यसको अनुहार हिँड्नु हुन्न, आलाछिनी लाग्छ भन्थ्यो। त्यस्तो जातले राजा खाना पाएपछि अघि नै मैले भने पृथ्वीनारायण शाहको शालिग भत्काएर एउटा शहीदको चाहिँ नाम लेखेर त्यो फालेपछि किन चाहिँ पृथ्वी जयन्ती मनाउने, सरकारले किन बिदा घोषणा गर्ने भनेदेखि 27 गते दिन आउने पृथ्वी जयन्ती मनाउँछ भनेदेखि पृथ्वी जयन्ती पृथ्वी चौकमा शालिग खडा गर्नु पर्दैन,
अनि हो त, हो त। अनि शालिग फाल्ने,
शालिग फाल्ने अनि जाने, तिनीहरूलाई त चाहिँदो रहेछ नि त, चाहिने हो।
फेरि बिदा पनि चाहिने।
त्यो चाहिँ यो काँटो खाने बाहुनको योले धर्म कर्म के छ, यो चाहिँ देश बेचेर एमसी हो, झनेबिलाको अब एमसीमा सही गरिसक्यो, अब त्यसले त हाम्रो अधिकार यहाँ जम्छ।
भेनेजुएला।
भेनेजुएलाको अपहरण गरेर लैदियो। अब तेल थियो यहाँ हिमाल छ, हाम्रो हिमाल हो, हाम्रो नदी हो भन्न आउँछ अमेरिकाले। लाग्छ नेताहरूलाई। हिजो एमसी हुँदा पास गर्यो भने चाबेर मुनिर जान्छु, नाच्दा च्याच्छु भन्यो भने चाहिँ अहिले सभापतिको राष्ट्र निर्माण गर्ने बाहिर आदेश ताक्दैछ। त्यो हो नैतिकता, त्यो हो भनेदेखि यिनीहरूले देश बेच्यो एक नम्बरमा, हाम्रो संस्कार, हाम्रो धर्म कर्म संस्कार बेच्यो, हो कि नहुनुहोस् त?
हो।
धर्म निरपेक्ष गर्यो नि त। धर्म भनेको खाडी क्षेत्रमा मुस्लिम कन्ट्रीमा आफ्नो धर्म नै संविधान हो भनेदेखि यिनीहरूको धर्मकर्म छ। अनि यो ठाउँमा हेर्छ ल कुन मन्त्री नेताको त्यसको पहिलाको पुर्खौली पेसा र त्यसको घरको स्थिति के छ,
के थियो र त्यत्रो भयो?
के थियो त्यहाँ गएर उनीहरू चाहिँ करोडौँ घर भनेर बस्यो भने हैसियत कहाँबाट ल? देशै बेचेर देशको जनताको नामको चाहिँ रसदीर्घले लुटेर खाएको होइन, त्यो राष्ट्रिय पापी होइन,
अहिले फेरि उनीहरूकै ठुलो कुरा।
अहिले ठुलो कुरा। आजै आफूले गल्ती म के र म चाहिँ अब त्यो संयन्त्रलाई बोलाउँदा म अन्त त म स्पर्श गर्न दिन चाहँदैन। को त्यो नैतिकता हो? त्यसले आजले गल्ती गरेर भने उसलाई चाहिँ बोला कि बोलाएन भन्नु त, रविलाई बोला कि बोलाएन, अनि त्यो जानु पर्ने त्यसले गरेपछि त्यही भएर
अनि बोलायो। अब हेर्नु, आफै सरकारमा बस्ने, मलाई केही थाहा छैन।
त्यो भने त्यो पापी धर्म छाडा भन्छ नि, त्यस्तो हाले राज्य चलाउने देश बन्छ, सिद्धियो।
हो नि।
त्यही भएर मेरो एउटा इच्छा छ नि, म सबभन्दा राम्रो हाम्रो देश बेच्ने धर्म बेचेपछि यो देश सिद्धियो भनेपछि अब म यसरी दिइरहनु भनिरहनु भन्ने अहिले उद्योग भन्यो नि सबै बेचेर खायो। तपाईँलाई यो कुरा म भेडाको बिरामीमा औषधि खोज्दै लाँदाखेरि यहाँ एउटा चाहिँ औषधि चाहिँ यहाँ दिन नमिल्ने निल्जन भन्ने चाहिँ मैले ल्याउनु पर्ने, त्यो के रहेछ भनेर म भित्र छिर्दाखेरि सेरा जो कान्तिपुर के सेरा रविले हानेको थियो नि त्यो नायरा केसमा, मानवको औषधि र पशु पन्छी अनि यहाँ कृषकको जुन विषादी औषधिहरू छ नि, ऊ बिना कसैले बेच्न नपाउँदो रहेछ।
ए
त्यस्तो रहेछ त्यो सिरिया भन्ने नेतालाई घुस दिएर खरबौँ मिल्ने, अब खरबौँ उसको अनुसार उसले टेन्डर गरेपछि बल्ल चाहिँ नेतालाई घुस खाएर मलाई चाहिँ भेटनेरी डक्टरहरूले त्यसो भन्थ्यो।
बल्ल हुने।
त्यस
ठिक छ, समस्या छन्, त्यही पनि रमाइलो गर्दै अब यही समस्यासँग लड्दै जुट्दै गोठ चलाउनु छ होइन दाइ?
होइन, मसँग म त यस्तो हो, म जस्तै म हिजोको दिन बाआमाले जन्मायो, 10 धारा दुध खुवायो मलाई चाहिँ, पैतालोको रगत शिरमा, शिरको रगत पैतालोमा नगर्निकन हुर्कायो मलाई। उहाँले गर्यो, उहाँले बाटो देखाउनु भयो आफ्नो जन्मभूमि र कर्म थलो र मृत्यु त भोलिको दिन, मेरो कर्म अहिले कर्म गर्दैछु र मेरो जन्मभूमि मैले बाटो लगेँ, खानेपानी गरेँ, एक घर एक धारा, एक घर एक शौचालय अभियान गर्दै मै हो, गाउँ गाउँ पुऱ्यायो, वृद्ध भत्ता बत्ती पुऱ्यायो। तर म के भन्छु भन्दाखेरि यसमा म प्राकृतिक र स्वतन्त्र छ नि, म कसैको कात्रो बोकेर, पार्टीको कात्रो बोकेर म चोर, म यो थाम्न जोगाउनु सक्छ?
हो नि,
र म एउटा वर्ल्डको नेपालको भेडा चाहिँ स्वतन्त्र आफ्नो अनरमा उहाँलाई चाहिँ सेवा दुःख बिरामी भयो, म हिजोको दिन आसी म बिरामी भयो, डक्टरमा गएँ, उसको उपचार कसरी गर्ने, उसलाई निको कसरी हुन्छ, त्यो मेरो कर्तव्य हो नि।
आनन्द स्वर्ग
मेरो गोठा बसेर उनीहरू त्यस्तो हुँदाखेरि वास्ता नगरेपछि त मलाई पाप लाग्दैन,
लाग्छ। त्यो त तपाईँको जिम्मेवारी हो नि, त्यो त फेरि तपाईँ पनि नेता जस्तै भइहाल्छ नि केही गरेन भने त।
जिम्मेवारी मेरो कर्तव्य भनेदेखि त्यो चाहिँ म प्राकृतिकसँग रमाउने, आफ्नो जन्मभूमिमा रमाउने होइन। मलाई के भन्छ, म घाँस काट्छु, भैँसी गर्छु, यो बुढो लोभी भने, लोभी होइन नि, म स्वास्थ्यलाई नि रमाउने, प्राकृतिक रमाउने, अर्ग्यानिक खाने
अनि आफ्नो काम गर्दाखेरि के को लोभी, अर्काको चाहिँ डाहा गरेर चोरे पो लोभी।
लोभी होइन। मलाई के भन्यो भनेदेखि अहिले युकेको लारे तिम्रै भेडाको सपना ठुलो तिम्रै भाइ भेडै तिम्रै भने क्या मलाई। त्यो यत्रो बड टाँस्ने भने क्या होइन, तपाईँको हैसियत दम छ त जिउँदो लास हो, तेरो खुबी र हैसियत छ भने त मेरोभन्दा ठुलो बनाऊ न, तपाईँलाई फुलमाला म लगाउँछु त।
अनि छ भन, अनि
अनि दोबाटोमा बसेर अर्कोले उ गर्यो उ गर्यो भनेर चाहिँ ठुलो कुरा गर्ने, अमेरिका यस्तो चाहिँ ट्रम्पको कुरा गर्ने। हामीसँग यत्रो सम्पत्ति छ त, हामीसँग यत्रो चाहिँ भूगोल आइजा आइजा गरेर खाऊ भने यहाँ प्राकृतिकले दिइरहेछ त।
अनि
अनि दोबाटोमा बसेर ठुलो कुरा गर्ने त्यसलाई कसले दिन्छ?
त्यही त
त्यसलाई त्यसको बाबाआमाले त दिन्न नि। अनि हामी प्राकृतिकसँग रमायो भने म दुई चार पैसा कोहीसँग माग्नु, म छोराहरूसँग माग्नु पर्दैन होइन। म यही भेडाले दिएको छ।
हो नि।
भेडासँग के छ भने दुईवटा कुरा छ, तिनवटा कुरा छ भेडासँग, दुईवटा कुरा छ, दाम पनि छ, नाम पनि छ, तर कुकुरले नपनि दुःख पर्छ क्या।
के के छ दाइ भेडासँग? दाम कसरी छ?
दाम भेडा भएपछि दुनियाँ संसारको पैसा मेरै खुट्टामा आउँछ त। अनि दसैँमा ल
अनि सुरज दाइ एउटा
एउटा अमेरिकामा छ छोरा, म छोराले भेडा अहिले त यहाँको चाहिँ माछा पुछेको चाहिँ जडीबुटी खाएको भेडाको मासु खाऊ भने पैसा पठाएछ हुन्छ, घर आउनुहोस् भन्यो। हाम्रो पुर्खौले बाबाले पहिला चाहिँ गाडी नहुँदा सबै आउँथ्यो नि त घरै, तर आँगनमा चट्ट राख्यो, आउने पाहुनालाई अर्ग्यानिक जुस के खान्छ खाऊ, चिसो होइन खाऊ बस, चट्ट भेडा आँगनभरि गरेर ल तपाईँको यो है यति मूल्यको, तपाईँको यो बेला रङ लगायो, डोरी लगायो है, ल पैसा गर्नु च्याप्प दै मेरो घरै आउँछ त।
हो नि भेडा ल 10
अनि म खाडीमा गएर 50 डिग्रीमा न भाषा बुझ्छ होइन, के बुझ्छ, म जाऊ कतै भाषा बुझ्छ के कहाँ आफ्नो मान्छे बर्बाद छैन। म आफ्नो ठाउँमा जन्मभूमिमा रमाछु,
जान्यो भने सक्यो भने पैसा घरै आउँछ।
घर मेरै घरै आउँछ त, मेरै घर।
त्यही त
अहिले ऊ भनेछ फोन ल कति ऊ अहिले भोज सोज गरेछ, अब विदेशमा गएर पैसा जन्मभूमि छैन, अब ऊ पोखरातिर समाजघर बनाऊ ऊ त आफ्नो। मैले के भन्यो भने तिज लेक्सरमा चाहिँ सारी लगाएर नाइटो देखाउने होइन, आफ्नो पहिचान गाउँ गाउँमा बुहारी चेलीबेटी आफ्नो गाउँ जन्मभूमिमा गाउने, त्यहाँ मनाउने।
हो नि,
लेक्सरमा र भुत्रो के हुन्छ, नाइटो देखाएर पहिचान भयो।
नाइटो देखाएर भएन।
अब अर्को पनि जान मैले के भन्यो भने म हाम्रो पुर्खौली
जस्तै तीन थरी छ भन्न थियो नि, धन, नाम अनि कुकुरले नपाउने दुःख।
दुःख
अब यो धनकै कुरामा वार्षिक कति जति कारोबार गर्नुभयो पोहोर हजुरले?
हुन्छ, कारोबार त अब चाहिँ 100-150 वटा जान्छ, कहिले अब 20-30 हजार 30-40 हजार मर्छ। र मैले केही अब के भने 20-25 लाखको चाहिँ कारोबार हुन्छ, मतलब 10-15 अब चाहिँ न मेरो धेरै खर्च हुन्छ क्या। हजुर जस मैले चाहिँ मेरोमा सेभ गर्ने नगर्ने आफ्नो ठाउँमा छ। 8-10 लाख चाहिँ हुन्छ क्या वर्षमा, 8-10 लाख 5-6 लाखदेखि मलाई वर्षमा हुन्छ, त्यति दाममा पुग्यो।
वर्षमा हो नि। अब
यिनीहरूलाई सबै खर्च कटाएर मेरो खर्च कटाएर पुग्छ। र त्यो के छ भने
त्यति भएपछि त कसैको आश गर्नै परेन, छोरासँग पनि माग्नु परेन, बरु चाहियो भने भनै भन्नु पायो नि, होइन?
परेन परेन परेन। अनि
त्यहीमाथि अब अहिले त अर्ग्यानिक जुस पनि कम भयो क्या, खर्च पनि हुँदैन।
अर्को जस्तो चाहिँ पहिला ठाडो हान्दा अनि ठाडो चका यसरी दिदी।
अनि नामको कुरा दाइ, नाम छ जे होस् भेडा पाल्दाखेरि नाम के मानेमा छ? मान्छेहरूले सम्मान गर्छन् फलानुको भेडा भनेर
होइन, अहिले के भन्छ चाहिँ पक्का चाहिँ हाम्रो जिजु बाजेको पुर्खा तिमीले धानेछौ पैसा।
पेसा।
मसँग मकैको सुली छ नि त, घरमा मकैको सुली नै हालेको छ। ल गाउँ गुरुङ गाउँमा गएर हेर ल मकैको सुली कसको छ?
त्यही त, भेडा छोडे छैन, यो
भेडा छोडेको छैन, धुने भैँसी छोडेको छैन,
गाउँ छोडे छैन।
गाउँ छोडेको छैन। भनेदेखि मेरो इच्छा के हो भन्दाखेरि अब म योभन्दा अगाडि भने मेरो बाजेले जुन माछापुच्छ्रे बेस्कीमा धुरी गाडेर भेडा पाल्ने धुप हाल्थ्यो। अब 5000 जतिमा भेडा चल्छ हाइटमा बाजेले, ऊ बाजेदेखिको भेडा हो क्या, धेरै थोरै त त्यो होला, तर पालेको त्यो ठाउँमा घाँचुकीले बेच्यो दाजुभाइले, तर चाहिँ घाँचुकीको बुङ्गामा बस त्यही हाम्रो भेडा।
बाजेले
तर म प्राउड गर्छु,
बाजेको भेडा अझै छ।
म चाहिँ मैले भेडा पालेसम्म यो हिरोहरूलाई त्यहाँ गएर धुरी गाडेर त्यहाँको सिमे भूमे भूतलाई धुप्दियो। बरु कति मान्छे लाग्छ म नि हिँडेँ, म 2 महिना म एक्लै बसेँ त। अनि त्यो मेकामा छ रुमै चेन्ज गरेर आयो, अर्को नि भएर आयो।
सूर्य के अरे हाम्रो सूर्य दाईलाई भेडा पालेर पैसा कमाउँला, बिहान बेलुकाको छाक टारौँला, बुढी पालौँला, छोरालाई छोरीलाई पढाउँला भन्ने होइन। भेडा पालेर त्यो भूमिमा बाउ बाजेले पुजेको ठाउँमा पुज्न पाइयोस्, एउटा यो संस्कार हो तपाईँहरूको, यो संस्कार धानियोस् भन्ने हो र प्रकृतिसँग चकाप हानियोस्।
प्याकेज रमाउने अनि बजार गएर जत्रो भेडाको साउ आप आप भनेर चकाप दिन्छ। I love you tasty पऱ्यो भन्ने। त्यही भएर अब कसो 600-700 भेडा छ त। अनि मैले अर्को धुरी नै हान्ने भनेको, तर मेन पार्ट भएन क्या भन।
अनि हो, नत्र
अब त्यो त्यही भएर मैले जान्छ ऊ भेडाको साउ दुइटा छोरा लहरे साउ ऊ आयो भन्छ, मैले त्यो बुढहरू यस्तो दिन्छु कि लाएर ऊ आयो भन्छ कि मलाई पहिल्यै हो भेडाको साउ आयो, लाउरेको बा आयो भन्छ, मैसले साउ आयो साउ आयो भन्छ।
आयो।
त्यो पनि गौरव आफूले गरेर भयो पायो सम्म नाम त्यो त्यो, तर छँदैछ नि हिँडेछ।
नाम त्यो हो, धन भनिहाल्नु भयो। दुःख त भारी बोकेछ, हिँडेछ, चाकबाट पसिना चुहाएर
अनि एक-डेढ महिनासम्म नुहाउनु पनि पाउँदैन अनि भनेपछि सिद्धियो नि।
हो त।
1-1.5 महिनासम्म ननुहाउने, 2 महिनासम्म ननुहाउने भने चाहिँ ननुहाउने जुगाउ जुब्रो परेछ र मरेछ। त्यही भएर
न परिवार,
अब न संसार न संसार, संसारै छैन अहिले।
न बुढी,
संसार गोजीमा भन्नु भने बत्ती छैन, अनि छ छानो
अनि न घर, न छानो, न किचन, न बेडरुम,
बेडरुम हिँडेछ हिँडेछ भेडा पछि रमाछ कहिले त आहा एक्लै डाँडामाथि ढुङ्गा बस्छ च्वाङ्गै होइन वा
निलो आकाश, सेतो हिमाल।
होइन। अनि हरियाली फुलहरू फुलेको त्यहाँ चाहिँ पहिला त चाहिँ जडीबुटी थियो, अब फुलहरू थियो, अहिले त सिद्धो। संरक्षण भनेर एक क्याप छ, केही छैन। बरु हाम्रो बाबुबाजेको पालोमा थियो डाँफे कसले कसले भेडा यसरी गरेर डाँडामा भेडा आज भएर जसरी त्यो आउँथ्यो।
डाँफेहरू
उता आज त ऊ त्यहाँ आएछ भन्थ्यो झाराहरू, आज त कसै छैन। त्यो सब खाएको कसले? राजनीतिले, नेताले।
नेताले बिउरुकेसी रस्सो दीर्घले,
किन ल रस किन कार्यकर्ता आफ्नो कार्यकर्ता बदमास गर्छ नि त, मार भनेर मारेपछि हामीले समातेपछि त त्यो हाम्रो कार्यकर्ता निकालेर ल्याउँछ, अनि कसले सम्झ गर्ने?
अनि हो नि।
अब भोट माग्दाखेरि मान्छे त मारे पनि हामी निकाल्छौँ, हामीलाई भोट दियो भने मान्छेले भोट माग्छ, यो चोरहरूले त्यो राक्षसले देश बनाउँछ।
पार्टीको अध्यक्षले नै अब हामी चाहिँ फोर्स बनाउने हो, हामीलाई कसैले छुन सक्दैन, हामी अब अगाडि बढ्ने हो भन्छ।
त्यो राक्षस राक्षस रावण क्या, रावण राक्षस।
रावण रावण रावण। ल दाइ, के भन्न मन लाग्छ अन्तिममा?
अरू अन्तिममा अब जुन अब तपाईँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किन हाम्रो लुकेको ठाउँहरूलाई जुन सम्बन्धी निगाहमा संसारभरि राष्ट्रिय चाहिँ को चाहिँ पहिचान र हामी एउटा व्यवसायलाई चाहिँ ओझेलमा परेकोमा राज्यसम्म र विश्वको चाहिँ देश विदेशमा भएको चाहिँ युवाहरूलाई जुन हाम्रो देश यस्तो हो, यसरी पुर्खा यस्तो हो, हाम्रो पहिचान यो रहेछ भन्ने जुन विश्वव्यापी जुन पुर्याइदिने लक्ष्यसँग चाहिँ तपाईँहरू आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको यस्तो चाहिँ कार्यलाई सबैले चाहिँ धन्यवाद र सेयर गरिदिनु हुन, उहाँहरूलाई कमेन्ट गरिदिनु हुन। उहाँहरूले यो काम भनेको कहीँ गएर थाहै नपाएको चिजहरू, ठाउँहरू तपाईँहरूलाई विदेश पनि हाम्रो देशको चाहिँ त्यो भूभागहरू, भूगोलहरू, प्राकृतिकको चाहिँ अब सुन्दरताहरू देखाइदिएकोमा तपाईँहरूप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। र चाहिँ हाम्रो राष्ट्रिय युवाहरू देश विदेशमा हुनेलाई जुन पहिला नेपाल चित्र .com को जुन थियो, अहिले किरण पौडेल.comबाट युट्युबबाट चाहिँ हाल्दाखेरि जुन तपाईँहरू आफू पुग्न नसके पनि तपाईँहरूको आँखाको नानीमा पुर्याउने जुन दुःख र चाहिँ योगदान उहाँहरूको ठुलो योगदान छ।
काम गरियो।
तपाईँहरूले पनि धन्यवाद र सेयर गरिदिनु हुन सबैजनालाई म विनम्र अनुरोध गर्दै तपाईँहरू आइदिनु भयो, आफ्नो मनको कुरा पखाउने जुन मौका जमर्को दिनुभयोमा धेरै धेरै धन्यवाद।
ल, अनि एउटा महत्त्वपूर्ण कुरा त सोध्नै बिर्सिएछ, यो खुल्ला आकाशमुनि कति करोडको भेडा छ त दाइ?
मलाई बिदा।
न बस्ने बास छ, न भेडा बस्ने घर छ, न सुरक्षा छ, न केही छ। भोटे कुकुरको भरमा, आगोको भरमा, गोठालोको भरमा, खुल्ला आकाशमुनि जङ्गलको बिचमा कति करोड तपाईँले पाल्नु भएको छ?
अनि सिङ्गल सिङ्गल बेच्दा त 2-3 करोडै होला, तर हाम्रो जोलीमा जान्छ क्या, जोलीमा भन्दा झन्डै अब 1-1.5 करोड जति हुन्छ होला, 1-1.5 करोड त्यति त छ।
त्यत्रो सम्पत्ति खुल्ला आकाशमुनि छोडेर बिन्दास पाराले पालिएछ होइन?
I love you tasting powder भन्दै भेडासँग रमाउँदै हिँड्ने हो कुकुरसँग, होइन होइन।
करोडको त मतलबै भएन।
त्यही भएर त्यो चाहिँ आफूमा जुन मलाई इच्छा भएको कुरा हो नि त, इच्छा शक्ति हुनु पऱ्यो क्या, होइन र?
हो नि, हो नि,
मलाई चाहिँ मेन पावर भएर तरिका यो गर्ने भन्ने कुरा मलाई थाहा छ, कुन बेला यो भेडा उँधोली उँभोली भन्छ नि त, त्यो कुन कुन ठाउँमा के के गर्दा राम्रो हुन्छ, मसँग म दक्ष छु यो सम्बन्धी, म विज्ञ हो,
त्यही त। खुल्ला आकाशमुनि छ भनेर भएन कि ज्ञान छ।
त्यो सबै त ज्ञान छ नि।
हस् हस् दाजुलाई नमस्कार।
ल।